ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
हामी समस्त नेपालीहरूको दोस्रो ठूलो महान चाड शुभ दीपावली 2072 को पावन अवसरमा समस्त नेपालीहरूको घर घरमा धनकी अधिष्ठात्री देवी लक्ष्मीले सुख, शान्ति, समृद्धि एवं दीर्घायु प्रदान गरून् भन्ने हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। ओमकार परिवार नेपाल, ओमकार ध्वनि आध्यात्मिक संचार अभियान, सुविधानगर 3 कुने, काठमाडौँ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव। दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा धर्म र अध्यात्म सम्बन्धी विशेष प्रस्तुति कार्यक्रम ओमकार ध्वनिको साथमा आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भएको छु। दर्शकवृन्द, यमपञ्चकको आज पाँचौं दिन, आजको दिनलाई भाइटीका भन्ने गरिन्छ। अत्यन्त पावन दिनमा पनि कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
जटाटवी गलज्वला प्रवाह पावितस्थले गले बलं विलम्बिता भुजङ्गतुङ्गमालिका। डमड्डमड्डमड्डमन्निनादपटमर्भयं सकार चण्डताण्डवं तनोतु न शिव शिवम्। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थल गले बलं विलम्बित भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनाद पट्टमर्भय सकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। बाबा पशुपतिनाथ भगवान को। जटाकटाह सम्भ्रम भ्रम निर्झरी विलोल पूजितल्लय विराजमान मूर्धनि कटिन्धबद्धकञ्चुकीललाटपट्टपाव ईश्वर चन्द्रशेखर प्रभु प्रत्यक्ष विराजमान शेखर महाकपाली संकट शिरोजटालमस्तु मां। कराल भाल पट्टिका कज्ज्वल धनञ्जयाहुति तप्त चण्ड पंचसायक कराधरेन्द्र नन्दिनी उच्चाट चित्र पत्रक कल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डले निरुद्ध दुर्धर स्फुरत्तुहुन शीतिनीतम प्रपन्न बद्धकन्धर निलिम्प निर्झरीधरस्तनोतु कीर्ति सिन्धुर कलानिधान बन्धुर श्रीरं जगत्पुरन्धर। सम्पूर्ण भक्तजनहरूको प्रफुल्ल नील पंकज प्रपञ्च कालिमा प्रभुमुण्ड कण्ठ कुण्डली रुचि प्रपन्न कन्धर स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गच्छिदं नकच्छिदं तमन्तकच्छिदं भजे। अखर्ब सर्व मङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विचित्र राम देवति परान्तकं पुरन्तकं भवन्तकं मकान्तकं गजान्धकान्तकन्तकं तमेककान्तकं भजे। बाबा पशुपतिनाथ भगवान को जय हो, जय हो। जयन्तु दग्र विक्रमा प्रमद्भुजङ्गमस्व शक्ति निर्गमा भ्रमस्फुरत्कराल भाल विमुक्ति बुद्धि विघ्नं मृदङ्ग तुङ्ग मण्डल गणैक्रमा प्रभृति तप्त चण्ड ताण्डव शिवा। निषाद सजर्गरिष्ट रत्नमुस्तयो सुबुद्धिमक्षपक्षय नीलारविन्द चक्षुषो प्रजामहे महेन्द्रय समाप्रपेतिका कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिम्ब लोल लोल लोचनोल लाम बाल लग्न सिद्धेति मन्त्रमुच्चरं कदा सतीर्भवम्। अन्तिममा जोरदार ताली बाबाको। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमस्तवं पठिस्मरन् प्रपन्नरोऽपि सिद्धिमेति सन्तति। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमस्तवं पठिस्मरन् प्रपन्नरोऽपि सिद्धिमेति सन्तति। हरिगुरुषु भक्तिमासु याति नन्यभागति विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तन। विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तन। विमोहनं हि देहि सुशङ्करस्य चिन्तन। बाबा पशुपतिनाथ भगवान को।
यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक।
डोलेश्वर महादेव, केदारनाथ धाम, सिपाडोल, भक्तपुर। के तपाई अनि तपाईको घरमा अशान्ति, आँटेको काम नबन्ने, विद्यामा बाधा, कार्यनाश हुने समस्याले छाएको छ?
यस्ता नराम्रा पक्षहरू कालसर्प दोषसँग जोडिएका हुन्छन्। यदि यी कुराहरूबाट छुटकारा पाई सुखी जीवन बिताउन चाहनुहुन्छ भने यही कार्तिक 30 गते पञ्चमी तिथिको विशेष अवसर पारेर ओमकार ध्वनि कार्यक्रमले शिक्षित एवं दक्ष ब्राह्मणहरूद्वारा कालसर्प दोष शान्ति पूजन यज्ञ सञ्चालन गर्न गइरहेको छ। यथाशीघ्र सम्पर्क गरी कालसर्प दोष पूजन कार्यक्रममा सहभागी हुन आफ्नो नाम टिपाउनु हुन अनुरोध गरिन्छ। ओमकार परिवार नेपाल, ओमकार ध्वनि आध्यात्मिक संचार अभियान, सुविधानगर 3 कुने, काठमाडौँ। सम्पर्क नम्बर 9851079015, 9849079553, 4496226। शुभ दीपावली 2072 को पावन अवसरमा माता लक्ष्मीले समस्त नेपालीहरूको घर घरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति प्रदान गरून् भन्ने हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। Baikunth Rimal, Skyway solar and water filter centre, Balaju, Kathmandu.
दर्शकवृन्द, आज यमपञ्चकको पाँचौं दिन। आजको दिनलाई शुभ दीपावलीको अत्यन्त पावन दिनको रूपमा लेख्ने गरिन्छ। सनातन धर्म संस्कार संस्कृतिमा विभिन्न प्राणीहरूको पूजा आजा गर्दै यमपञ्चकको पाँचौं दिन अथवा अन्तिम दिन या भनौं आजकै दिन, आजको दिनलाई भाइटीका भनिन्छ। आज दिदी भाइ दाजु बहिनीहरू आनन्दसँग एक आपसमा आशीर्वाद प्रदान गर्दै वर्षभरिका विभिन्न दुःख पीडाहरू अन्त्य भएर जाउन् र दीर्घायुको लागि आजको दिनमा भाइटीका गर्ने चलन रहेको छ। शास्त्रीय मान्यता अनुसार आजको दिन अत्यन्त दिव्य रूपमा लिन सकिन्छ, किनभने सनातन धर्मशास्त्रमा उल्लेख भएको एउटा कथा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। अघि कुनै समयमा यमराजलाई आफ्नी बहिनी यमुनाले सधैँ आफ्नो घरमा भोजन गर्नको लागि बोलाउँदथिन् र यमराजले सदा सर्वदा मर्त्यलोकमा विभिन्न मानिसहरूको मरण भइरहेको हुन्छ र उनीहरूलाई स्वर्ग र नर्क प्रदान गर्नको लागि मेरो फुर्सद छैन भनेर कहिले पनि यमराजले आफ्नी बहिनीलाई समय दिन पाएको थिएन। र एक दिन यमुनाले आफ्नो दाजु यमराजलाई अत्यन्त कर गरे पश्चात यमराज आफ्नी बहिनीको घरमा, यमुनाको घरमा पुगेको हुन्छ र त्यो दिन कार्तिक शुक्ल द्वितीयाको दिन हुन्छ। उक्त दिन आफ्नो दाजु घरमा आउँदा यमुना अत्यन्त खुसी हुन्छन् र आफ्नो दाजुलाई दिव्य रूपमा टीका लगाएर विभिन्न मेवा मिष्ठान्नहरू लगायत विभिन्न परिकारद्वारा स्वागत गर्दै माला लगाएर सम्मान गरे पश्चात यमराज अत्यन्त खुसी भएर आफ्नी बहिनीलाई तिम्रो यो भक्तिदेखि म अत्यन्त प्रसन्न भए, के वरदान माग्दछौ माग भनेर भन्दा यमुनाले आफ्नो दाजुसँग, दाजु आज तपाई मेरो घरमा आउनुभयो, मैले यसरी दाजुको सत्कार गर्न पाएँ र यति आनन्द मलाई भइरहेको छ। आजको दिन जसले आफ्ना दाजु भाइहरूलाई दिदीबहिनीहरूले टीका लगाउँदछन् ती दाजुभाइ ती दिदीबहिनीको घरमा कुनै प्रकारको दुःख हुने छैन। वर्षभरिमा कुनै प्रकारको जुन नराम्रो मृत्युका क्षणहरू आउने छैनन् र त्यो घरमा धन धान्यले पूर्ण हुनेछ। जसरी यमुनाले यमराजको पूजा गर्ने बेलामा दुबोको माला लगाइन्, मखमली फुलको माला लगाइन्, तेलको धाराले चाहिँ परिक्रमा गरिन् र त्यो बेलामा भनेकी थिइन्, जसरी यो मखमली फुल ओइलाउने छैन, यो दुबो ओइलाउने छैन र यो तेलको धारा अन्त्य हुने छैन, त्यो समयसम्म मेरो दाजु यमराजलाई पनि कोही कसैले छुन नसकोस् भनेर जुन एउटा वर मागेकी थिइन् र यमराजले तिमीले मागेका सम्पूर्ण कुराहरू प्राप्त हुनेछ भनेर आशीर्वाद दिए। र थपेर अर्को कुरा पनि यमराजले आफ्नी बहिनीलाई भनेका थिए कि हेर, आजको दिनमा म सम्पूर्ण मर्त्यलोकबाट जो मृत्यु भएर आएका सम्पूर्ण जुन यो नर्कमा आएकाहरूलाई पनि कुनै प्रकारको दुःख दिने छुइनँ र सबैलाई अत्यन्त सुख प्रदान गर्नेछु भनेर यमराजले भन्नुभएको थियो। र त्यो समयदेखि नै आफ्नी बहिनी यमुनाले यमराजलाई टीका लगाइदिएको कारणले र यस्ता प्रकारका अत्यन्त मिठा कुराहरू गरेको कारणले गर्दा त्यसै दिनदेखि भाइटीकाको प्रचलन चल्दै आएको भनेर सनातन धर्म संस्कार र संस्कृतिको जुन यो शास्त्रमा उल्लेख भएको पाइन्छ। दर्शकवृन्द, आज जसरी यो कथामा उल्लेख भए जस्तै गरी दाजुभाइले दिदी बहिनीलाई र दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिने सप्तरङ्गीका टीकाहरू लगाएर अत्यन्त आनन्दसँग यो शुभ दीपावली पर्व मनाउने चलन रहेको छ र तपाई हामी सबैले शुभ दीपावली पर्वलाई मनाइरहेका छौँ। आफ्ना दिदी बहिनी आफ्ना दाजुभाइप्रति एक प्रकारको जुन एउटा मेलमिलाप सबैले बुढापाकादेखि लिएर ससाना भाइ बहिनी बालबालिकाहरूसम्म पनि यो पर्व निरन्तरता अगाडि बढिरहेको छ र यसै गरी यस्ता प्रेमका भावनाहरू, यस्ता परिवारभित्रका आनन्दमय क्षणहरू सदा सर्वदा अगाडि बढ्दै जाउन्। दाजुभाइले दिदीबहिनीलाई दिएको आशीर्वाद पुरा होस्। यसै क्रममा ओमकार सञ्चार अभियानले प्रस्तुत गरेको यो दिव्य प्रस्तुति यहाँहरूमाझ यसरी पस्कन चाहन्छु। हिन्दू वैदिक सनातन धर्मका विविध परम्परागत प्राचीन चाडपर्वहरूमध्येको दोस्रो महान चाड शुभ दीपावली, जसमा पनि आज महत्त्वपूर्ण दिन भाइटीका। विविध पशुपक्षी, जीव जनावर आदिका पूजा आजा गर्ने दिनहरू सम्पन्न भए पश्चात आजको दिनलाई विशेष महत्त्वका साथ मनाउने प्रचलन रहिआएको छ। आज शुभ दीपावली अर्थात् तिहारको पाँचौं दिन आज भाइटीका। यस भाइटीकाको विषयमा हिन्दू सनातन धर्म संस्कृतिमा विभिन्न किंवदन्तीहरू पनि रहिआएको छ, जसमा यमराजको बहिनी यमुनाले दाई यमराजलाई निमन्त्रणा गरी पूजा आजा र मिष्ठान्न भोजनहरू खान दिई टीका चन्दन लगाई यसैगरी प्रत्येक वर्ष यही दिन मेरो घरमा आउनु र टीका भोजन ग्रहण गर्नु, साथै आजको दिन जो दाजुभाइ दिदीबहिनीको हातको टीका भोजन ग्रहण गर्दछन् तिनलाई पापबाट मुक्त पारिदिनु भन्दै दाजुको पूजा र दाजुले बहिनीको पूजा गरी भेटी वस्त्र प्रदान गरेको हुँदा सोही दिनदेखि यो संस्कृति चल्दै आएको मानिन्छ। आखिर कथा किंवदन्तीहरूमा जे जस्तो उल्लेख भए पनि आजको दिन विशेष रूपले दाजुभाइ तथा दिदीबहिनीहरूको पूजा आजा गरी सुख दुःख साटासाट गरी आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूको युगौं युग दीर्घायुको कामना गर्दै हर्ष उल्लासको साथमा यो चाड मनाउने गरिन्छ। यस दिन टीका लगाउन सात थरी सप्तरङ्गी टीका निधारमा लगाउने चलन रहिआएको छ। यो पनि अनौठो र अरू चाडको भन्दा पृथक पक्ष हो। टीका लगाउँदा स्थानीय फलहरू भोगटे, कटुस, ओखर, निबुवा आदिको अनिवार्य रूपमा प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी कहिल्यै नओइलिने मखमली फूलको मालाको पनि प्रयोग गर्ने गरिन्छ। यस दिन धेरै टाढा टाढा रहेका चेलीबेटीहरू आआफ्नो दाजुभाइको घरमा टीका लगाउन माइत जाने चलन छ। त्यस्तै गरी दाजुभाइ पनि टाढा टाढा रहेका आफ्ना दिदीबहिनीको हातबाट टीका ग्रहण गर्न पुग्ने गर्दछन्। यस्तै गरी आजको दिन निधारमा सप्तरङ्गी टीकाहरू टल्काई मखमली मालामा सजिएर दिदी बहिनी तथा दाजुभाइहरू स्वतन्त्र पंक्षीहरू झैं यत्रतत्र घुमिरहेका व्यक्तिहरूलाई देख्दा टाढा टाढादेखि आउनुपर्ने दिदी बहिनी दाजुभाइहरूको प्रतीक्षामा बसिरहेका दाजुभाइ तथा दिदीबहिनीहरू आतुर बनी बाटो कुरिरहेका हुन्छन्। यसै दिन हुनेले आफ्नै दिदीबहिनी र नहुनेले काका ठुलो बुवाहरूका छोरीको हातबाट साथसाथै फुपू दिदीहरूबाट पनि टीका ग्रहण गर्ने गर्दछन्। तर कति दाजुभाइहरू त कोही चेलीहरू नहुँदा कति पीडामा हुँदा हुन्। मनमा अनेकन तरंगहरू तरंगिरहेको मनलाई सम्हाल्दै नतमस्तक भई मौन रहँदै आफूले आफैलाई प्रश्न सोद्धा हुन्, यदि मेरो पनि कोही दिदीबहिनी भएको भए। यस्ता व्यक्तिहरूको खातिर पनि वर्षमा एक दिन मात्र खुल्ने काठमाडौँको रानीपोखरीको बीच मन्दिरमा गएर पनि टीका सान्त्वना लिने गरिन्छ र कतिले त तुलसीको पूजा आजा गरेर पनि आजको भाइटीका पर्व मनाउने गर्दछन्। जे भए पनि यो चाड हाम्रो राष्ट्रिय गौरव हो, हाम्रो कला, धर्म र संस्कृति हो भन्दै एक आपसमा शुभकामना व्यक्त गर्दै धर्म संस्कृति प्रेमी नेपालीहरू शुभ दीपावलीको अवसरमा शुभकामना यसरी व्यक्त गर्नुहुन्छ।
समस्त देशवासीलाई यस्तो आफ्नो आफ्नो रीतिथिति, क्षेत्र क्षेत्रको रीतिथितिलाई बलियो बनाएर अझ राम्रो जग हालेर कायम गर्नुपर्छ। यसमा मेरो सबैलाई शुभकामना छ।
हामी परम्परा र संस्कृतिलाई यसरी सधैँभरि जोगाइराख्नु नै मान्छेको धर्म र चाहिँ इज्जत र आफ्नो तागत पनि हो र यसबाट धेरै फाइदा र देशको इज्जत र उसमा प्रतिष्ठामा धेरै मद्दत मिल्छ।
विभिन्न किसिमका चाहिँ चाडपर्वहरू छन्, ती चाडपर्वहरूलाई जोगाइराख्नु चाहिँ हामीहरू सम्पूर्ण नेपालीको कर्तव्य हो र सम्पूर्ण नेपाल र विदेशमा बस्ने साथीभाइ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई पनि र नेपालमा विदेशमा बस्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यस्ता चाडपर्वका संस्कारहरू जोगाएर राख्नु यो हामी सबै नेपालीहरूको उत्तरदायित्व र कर्तव्य पनि हुन आउँछ। यही नै ओमकार ध्वनि कार्यक्रमको आजको वास्तविक सन्देश बनेको छ।
लो लो लो, जाउँ है, जाउँ जाउँ जाउँ। कसकोमा जाने?
ए ठुलेकी आमा, देउसीहरू आए जस्तो छ हौ, दान भेटीहरू ठिक पार्दै गर है।
नमस्कार नमस्कार लाउरे बा।
नमस्कार नमस्कार नानीहरू।
हामी त देउसी खेल्न आयौँ है लाउरे बा।
ठिक छ नि नानी हो, चलेको चलन वर्ष दिनको पर्व मनाउनु पर्छ। खेलौँ है नानीहरू, खेलौँ, देउसी खेलौँ। ए साइला, मादल बजा बजा।
आहै देउसी रे आयो, आहै देउसी रे गायो, आहै औँसीको रातमा, आहै मादलु साथमा, आहै देउसीको रनको, आहै मारेर फन्को, आहै श्रृङ्गार सजाई, आहै खुसीले रमाई, आहै मानेर गर्व, आहै रमाइलो पर्व, आहै मनाउ है भाइ हो, आहै जनाउ है भाइ हो। दैलाको ठेला कलशमाथि पगरी सजेको, फुलढोका हाँस्यो तामाको दियो झलल बलेको, मंगल गाई सबैले पारौँ उज्यालो मुहारा। लक्ष्मी पूजा औँसीको रात जोगाउँ है संस्कार। लक्ष्मी पूजा औँसीको रात जोगाउँ है संस्कार। आहै इन्द्रेणी टीका, आहै सयपत्री माला, आहै तेलको रेखी, आहै दुबोले छेकी, आहै रोटीको खान्की, आहै तिहारको बान्की, आहै ओखर दाना, आहै फुटाइकन, आहै झिलमिली तारा, आहै सयपत्री हारा, आहै लगाइकन, आहै देउसी रे भना। इन्द्रेणी टीका चेलीको आशिष माइतीको निधारा, सयपत्री।
माला गलामा लगाई मनाउ है तिहार। भूमिको सेल अचार अर्सा व्यञ्जन सजाई, चेली र माइती बसेर खाऊ हाँसेर रमाई। चेली र माइती बसेर खाऊ हाँसेर रमाई। आहै लक्ष्मी पूजा आहै सम्पन्न हुँदा, आहै ढाकाको टोपी आहै शिरलाई छोपी, आहै कलशमाथि आहै सयपत्री राखी, आहै चाँदीको थाली आहै दियोलाई बाली, आहै कपासे बाती आहै मानो र पाथी, आहै संस्कृति हाम्रो आहै पारौँ है राम्रो। मेची र काली हिमाल पहाड समथर तराई, ओ धनी गरिब नेपाली हामी तिहारमा रमाए। एक भई खेलौँ सँग यो देउसी सबैको संस्कृति, बुद्धले ज्ञान छरेको देशमा हटाउँ है विकृति। बुद्धले ज्ञान छरेको देशमा हटाउँ है विकृति। आहै यसै र घरमा आहै लक्ष्मीको वास, आहै धनको रास, आहै भइमा रहुन्, आहै आँटेको कुरा आहै सबै हुन् पुरा, आहै यो आँगन माझ आहै आजको साँझ, आहै आशिष दिँदै आहै दान भेटी लिँदै, आहै देउसीरे गाउँदै आहै आजलाई जाउँ है। सुनको छानो सुनको लिस्नो सुनकै दुवार, हाँसी र खुसी भइरहो सधैँ हजुरको मुहार। देउसी र भैलो गाएर मनको तिर्सना मेटौला, नमरी बाँचे कालैले साँचे अर्को साल भेटौला। नमरी बाँचे कालैले साँचे अर्को साल भेटौला।
लौ त लाउरे बा, आयौं देउसी खेल्यौं, रमाइलो भयो। बाँचिएछ भने अर्को साल यसै गरी रमाइलो गरौँला है।
लौ लौ नानीहरू, बिस्तारै जाँदै गर्नु है, बाटो अप्ठ्यारो अप्ठ्यारो छ। जाउँ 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 जाउँ।
साँच्चै नै दर्शकवृन्द, आज भाइटिकाको दिनमा सबैले भाइटिका पर्व यम पञ्चकको पाँचौं दिन आजको दिनलाई भव्यताको साथमा हर्ष उल्लासको साथमा मनाइरहनु भएको छ। सबैले यसै गरी नै यो संस्कार र संस्कृतिलाई निरन्तरता दिउन् र आनन्दसँग यो पर्वको महिमा सबैले बुझुन्, यही शुभकामना सबैलाई दिन चाहन्छु। र आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको निरन्तर आशा गरिरहेको छु। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू भइरहेका छन्, धार्मिक कार्यक्रमहरू छन् यदि भने हामीलाई सम्झन सक्नुहुनेछ। दीपावली पर्व भव्यताको साथमा मनाइसके पश्चात पुनः छठ पर्वको नजिक हामी आइसकेका छौँ र आनन्दसँग छठ पर्वलाई पनि हामीले मनाउने तयारी गरिरहेका छौँ।
दीपावली 2072 सालको पावन अवसरमा यस ओमकार ध्वनि कार्यक्रमका संरक्षक सदस्य, आजीवन सदस्य, साधारण सदस्य, केन्द्रीय सदस्य तथा शुभेच्छुकहरू लगायत सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बी अध्यात्म प्रेमीहरूमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मुकुन्द शर्मा, अध्यक्ष, ओमकार परिवार नेपाल, ओमकार ध्वनि आध्यात्मिक संचार अभियान।
दर्शकवृन्द, निरन्तर रूपमा ओमकार परिवारभित्रका विभिन्न गतिविधिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि प्रस्तुत गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागेको पत्तै भएन। ओमकार परिवारभित्रका अन्य जानकारीमूलक एवं ज्ञानवर्धक गतिविधिको साथमा आउँदो श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यमपञ्चकको आज पाँचौं दिन अर्थात् तिहार पर्वलाई हामीले बिदा गरिरहेका छौँ। आज अन्तिम दिन हो र शुभ दीपावली पर्वको हार्दिक मंगलमय शुभकामना ओमकार ध्वनिको तर्फबाट समस्त दर्शक वृन्दहरूमा व्यक्त गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।